दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Sevoke थाना अन्तर्गत राजमार्ग 31 एमा ट्रक अनि कार ठोकिँदा भयानक दुर्घटना। दुर्घटनामा परेर प्रधाननगर निवासी प्रतीक कुमार पालको घटनास्थलमै मृत्यु। ट्रक चालक विरुद्ध गरियो मुद्दा दर्ता, चालक फरार। मङ्पुको अभिनन्दन कार्यक्रमबाट विपक्ष विरुद्ध वर्षीय सांसद राजु बिष्ट भने आसामको एनआरसीबाट एउटै पनि गोर्खा छुटिए आफ्नो पद त्याग्नेछु। गोजामुमो अध्यक्ष विनय तामाङद्वारा रङ्बुल सोनादा क्षेत्रको भ्रमण। पार्टी अब जोनल र शाखा कमिटी छोडेर बुथ स्तरीय कमिटी गठन गर्नेतर्फ लागेको तामाङको भनाई। सांसद राजु बिष्टलाई देखाएको कालो झण्डाको विरोधमा भाजपा कालेबुङ युवा मोर्चाद्वारा सहरमा पोस्टरिङ। कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घरहरू लाभार्थीहरूलाई गरियो हस्तान्तरण। मङ्गलधाम कालेबुङको रजत जयन्तीमा सिक्किमका राज्यपाल गङ्गा प्रसादको उपस्थिति। आयोजक पक्षबाट राज्यपाललाई जनाइयो भव्य स्वागत। खरसाङ नारी मोर्चाद्वारा महकुमा अधिकारी अनि खण्ड अधिकारीलाई एनआरसी विषय ज्ञापन। अनि 65औं राज्य खेलकुद प्रतियोगिता अन्तर्गत ताइक्वान्डो खेल कालेबुङमा हुने सेन्डुप लामाको भनाई। राष्ट्रिय राजमार्ग 31 ए को सेवक थाना अन्तर्गत 10 माइल वनबस्ती छेउ दुईटा वाहन एक आपसमा ठोकिएर दुर्घटना हुँदा घटनास्थलमै एक व्यक्तिको मृत्यु भएको छ। सेवक थाना ओसी सुब्रतो दत्तले दिएको जानकारी अनुसार आज दिउँसो 12:45मा उक्त दुर्घटना भएको हो। एउटा मालवाहक ट्रक WB 73 9779 सिलगढीदेखि सेवकतर्फ आइरहेको अनि एउटा हुन्डाई कार WB 74 AE 6224 सिलगढीतर्फ गइरहेको थियो। दुवै वाहन धेरै रफ्तारमा रहेको बताइएको छ। दुवै वाहन एक अर्कामा ठोकिन पुग्दा उक्त दुर्घटना भएको ओसीले बताएका छन्। यसरी दुर्घटना हुँदा कार चालक एवं मालिक सिलगढी प्रधाननगर निवासी 51 वर्षीय प्रतीक कुमार पालको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटना भयानक हुँदा हुन्डाई कार सम्पूर्ण रूपले क्षतिग्रस्त बनेको छ भने मालवाहक ट्रकको दाहिनेपट्टिको चक्का समेत बाहिर निस्किएको छ। परिवार पक्ष आएर मृतकको परिचय दिए बापत शव पुलिसद्वारा पोस्टमार्टमको निम्ति सिलगढी उत्तर बङ्ग मेडिकल कलेज पठाइएको छ। अर्कोतिर उक्त मालवाहक ट्रक हाइवे 10 अन्तर्गत रम्बीको रहेको जानकारी प्राप्त भएको छ भने ट्रक चालक विरुद्ध मृतकको परिवार पक्षद्वारा मुद्दा दर्ता गरिएको छ। ट्रक चालक हाल फरार रहेको पनि ओसीले जानकारी दिएका छन् भने हाल उक्त ट्रकलाई पुलिसले आफ्नो अधीनमा लिएको छ। मङ्पू गोरामुमो पार्टीद्वारा आज क्षेत्रको बस स्ट्यान्डमा अभिनन्दन कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रममा आफ्नो सम्बोधन राख्दै सांसद राजु बिष्ट विपक्ष पार्टी विरुद्ध जोडतोडले बर्सिएका छन्। उनले एनआरसी विषयमाथि पोस्टरिङ गर्नेहरूलाई कटाक्ष हान्दै उनीहरूलाई एनआरसीबारे केही थाहा नभएको बताउँदै आसाममा लागू गरिएको एनआरसीमा यदि एउटै पनि गोर्खाहरूको नाम छुटिए आफूले पद त्याग्ने दावी गरेका छन्।
आज हामीहरूको साथीहरू एनआरसीका कुरा गर्दै पोस्टरिङ, प्री पोस्टरिङ गर्दै कुद्दैछन्। वास्तवमा एनआरसी के हो भन्ने अहिलेसम्म कुरा पनि बुझेका छैनन्। र यो आज मञ्चदेखि म एउटा घोषणा गर्छु, अगर यो आसामका एनआरसीले एउटै पनि खाँटी गोर्खाको नाम छुटेर अगर देशदेखि बाहिर जानु पर्यो भने म यो कुर्सीको त्याग गरिदिन्छु। मूल कुरा बुझ्नुपर्छ, हावामा कुरा गर्दा हुँदैन। म हाम्रा जिटिएका दुवै दाजुलाई भन्न खोज्छु, तपाईँले जस्तो राजनीति गर्न चाहनुहुन्छ हामीहरू पनि तयार छौँ, हामीहरू पनि त्यस्तै राजनीति गर्छौँ। त्यही भएर कुरा बुझेर मात्रै बात गर्नुहोला। एनआरसी किन लागू भएको? भारतमा जुन बङ्गलादेशदेखि घुसपेटी आए उनीहरूलाई खेद्न, जुन रोहिङ्ग्यासहरू आए बर्माबाट उनीहरूलाई खेद्न, के एनआरसी हामीले लागू नगर्नु?
के हामीहरूको घर चाहिँ धर्मशाला हो? के सबैलाई ल्याएर टिपेर हामीले आफ्नै घर आँगनमा राख्नु? त्यसको जवाब दिनु पहिले। हावामा मात्रै कुरा गर्दा हुँदैन। तपाईँको दिदी, बङ्गालको दिदी, टिएमसीको फुपू, ऊ भन्छ म एनआरसीको विरोध गर्छु। र हामीहरूका जिटिए दाईहरू कहिले कहिले भन्छन् एनआरसीको विरोध गरेको होइन, समर्थन नै गर्छौँ। तुई खालको दोग्ले कुरा, अन्धो साँप जस्तो कुरा किन गर्नुहुन्छ भन्नु त? र अझै मलाई सोध्छन्, म भन्न चाहन्छु म जिटिएको नोकर होइन। मलाई तपाईँको प्रश्नको उत्तर दिने केही पनि मेरो जिम्मेदारी छैन। म फेरि पनि भन्छु, म यो जिटिए जस्तो पापी र करप्टको नोकर होइन, म मेरो जनताको नोकर हुँ। म भन्न चाहन्छु, म पनि गोर्खैको छोरो हो, विश्वास राख्नुहोस्, म विश्वासघात कहिल्यै पनि गर्दिनँ। र आज यो जाति बेचुवा पार्टीले उल्टै मलाई सोध्छ, खोइ त गोर्खाल्यान्ड। म तपाईँलाई सोध्छु, के तिम्रो फुपूले गोर्खाल्यान्ड दिन्छ? के जिटिएले गोर्खाल्यान्ड दिन्छ? किन खेलाची गरेको? हामीहरूको सपना अगर कसैले पुरा गर्छ भने त्यो आदरणीय मोदीजीले मात्र गर्छ। जिटिएले भू भू गर्दै भौ भौ गर्नेले गर्दैन। र हमेसा सत्य वचन बोल्नुपर्छ। जे पाए त्यही भन्दा मान्छेले पनि खेलाची गर्छन्, यस्तै रहेछन् भन्ने पनि ठान्छन्। र राजनीति पार्टी चलाएर एउटा जिटिए व्यवस्था चलाउनुहुन्छ भने सभ्य कुरा गर्नुहोला। समय राम्रो छ, किनभने केन्द्रमा बलियो शक्तिशाली सरकार बनिएको छ र हामीहरूका जति पनि सपना छन् यो हामीहरूको सरकारले अवश्य पुरा गर्नेछ। र अगर हामीहरूको सपना पुरा भएन भने म अर्कोपल्ट चुनाव पनि लड्दिनँ। म कुनै राजनेता बनिन आएको होइन, म कुनै जिटिएको चेयरम्यान बनिन आएको होइन, म कुनै विधायक बनिन आएको होइन, म कुनै मुख्यमन्त्री र मन्त्री बनिन आएको होइन। मैले आफ्नो लागि, मेरो परिवारका लागि धेरै गरेँ, तर मैले 5 साल मेरो जातिको लागि गर्न पाउँदा मैले मौका जस्तो सोचेर आएँ र म त्यो गरेरै देखाउँछु। भरोसा राख्नुहोस्, चिन्ता नगर्नु। म अरू दाजुहरूले जाति बेचे जस्तो म कहिल्यै पनि बेच्दिनँ। म मणिपुरमै जन्मे पनि मेरो पनि रगत त गोर्खाकै हो।
यसरी नै उक्त सभामा दार्जिलिङ विधायक निरज जिम्बा, गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी नेता लोप्साङ लामा, पूर्व विधायक एनबी छेत्री आदिले पनि सभामा सम्बोधन राखेका छन्।
र यति हो, मलाई कलकत्ताको हावा लागेको छैन, लाग्दैन। बाक्लो छाया भएकै मान्छे हो, बाक्लो छाया भएकै मान्छे हो। तपाईँहरू नआत्तिने, नहत्तालिने, हुँदैछ। अब भोलितिर अब के के हुन्छ, पर्सि राम्रै समाचारहरू छ पहाडको लागि। यिनीहरूको धेर समय छैन र बत्ती निभ्ने बेलामा पनि चकिलो बल्छ, यो चकिलोपन यिनीहरूको हो, त्यो पैसाले थाम्दैन। अघि बताइदियो होला राजुजीले, बङ्गाललाई कति ऋण लागेको छ बताइदिनु भयो, कति करोड हजार। बङ्गाल, वेस्ट बेङ्गाल भन्छ नि, WEST, पश्चिम बङ्गाल, यो त वेस्ट बेङ्गाल भएको छ, वेस्ट। ऋणले डुब्यो। अब यिनीहरूलाई जिटिएमा पैसा पनि पठाउँदैन, अब छैन। किनभने दिल्लीले कल लगाइदियो, ट्याप गरिदियो, उहाँले बन्द गरिदियो, अब छैन। मैले भनिहालेँ, राजनीतिक समाधान त्यो पनि आउँदैछ, रातारात हुने होइन। यिनीहरूलाई बताएर गर्नु पनि हुँदैन, दुश्मनी लाग्छ। के गर्दैछ, के खिचडी पाक्दैछ दिल्लीमा, त्यसै बसेको छैन। हामी अनेक होइन, हामी एक हो। यहाँनिर सबै राजनीतिक दलको विशिष्ट नेताहरू हुनुहुन्छ, गोजामोमो वानकाहरू हुनुहुन्छ, बीजेपीका हुनुहुन्छ, अन्य दलका साथीहरू छ। त्यसै हामी खुट्टा बाँधेर बसेको छैनौँ, हात बाँधेर बसेको छैनौँ।
गोर्खाहरूको बिचमा तानातानी छ, झगडा छ, अनमेल छ। सरकारले पनि हामीलाई, हामी गोर्खा जातिले के पाप गरेका थियौँ र यस्तो अन्याय र अत्याचार गरिराखेको छ र हामीले त्यो अन्याय र अत्याचारको खिलाफ केही बोल्नसम्म पनि सक्दैनौँ। हामीले टेकेको एउटा जमिनलाई पनि हामीले मेरो भन्न पाइरहेका छैनौँ। हामीले हाम्रो शिरको एक माथि रहेको एक टुक्रा बादललाई पनि मेरो भन्न सकिरहेका छैनौँ।
यही आह्वान गर्न चाहन्छु, एकचोटि छातीमा हात राखेर आफ्नो जाति र माटोको लागि प्रण गर्ने दिन आएको छ। एकताको सूत्रमा बाँध्नु परेको छ। तपाईहरूले
यहाँ कार्यरत मजदुर वर्गको न्यूनतम मजदुरी अहिले निर्धारित 127 रुपियाँबाट बढाएर कमसेकम 250 रुपियाँ गरियोस्। महँगी भत्ता र अन्यान्य भत्ता मिलाएर एक मजदुरको दैनिक रोजी न्यूनतम 400 रुपियाँ नभए परिवारको भरण पोषण हुन गाह्रो पर्न जान्छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आज पार्टीको सांगठनिक गतिविधि र बुथ कमिटी गठनको प्रक्रियालाई अनुमोदन गर्न रङबुल र सोनादा क्षेत्रको भ्रमणमा आएका छन्। यसै विषय सोनादाको नाली चाउरमा सभा सम्पन्न गरिएको थियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै तामाङले पार्टीले अब जोनल र शाखा छोडेर बुथ स्तरीय कमिटी गठनतर्फ लागेको बताएका छन्।
हामीले चुनाव पश्चात जुन समीक्षा सभाहरू भएपछि गरेका थियौँ, अनि त्यसबाट पार्टीलाई सुदृढीकरण गर्नको निम्ति अलिक साङ्गठनिक ढाँचालाई एकरूपता ल्याउनको निम्ति जहाँनिर चाहिँ कोही ठाउँमा शाखा थियो, कोही ठाउँमा ब्लक थियो, कोही ठाउँमा जोनल थियो, तर हाम्रो पहाडमा 3टा विधानसभा क्षेत्र छ अनि 45वटा जिटिएको हाम्रो कन्स्टिट्युएन्सी छ, समष्टिहरू छ र जसमा 921वटा बुथहरू छ। र एक राजनैतिक दल भएको हैसियतले कुनै पनि समय कुनै पनि चुनाव आउँदाखेरि सहभागिता लिनुपर्छ र यसले गर्दाखेरि अहिले हामीले शाखा, जोनल र ब्लकको कन्सेप्टलाई चाहिँ रद्द गरेर, रिजर्भ गरेर अहिले चाहिँ युद्ध स्तरमा 921वटा बुथ जो पहाडमा छन् यहाँनिर बुथ लेभल कमिटी बनिँदैछ र धेरैवटा जग्गामा म पुग्न सक्दिनँ, तथापि कतिवटा जग्गामा यो बुथ कमिटीको जायजा लिनको निम्ति म एउटा स्थलगत भ्रमण गर्दैछु। त्यसमध्येमा आज चाहिँ म यहाँनिर रङबुक सिडर आएको छु र अहिले रङबुक सिडरमा 8वटा बुथ लेभल कमिटी बुथहरू छन्। यहाँनिर त्यो बुथ लेभल कमिटीको हामीले हेऱ्यौँ र यो पछाडि अब नाली चौरमा फेरि 8वटाको छ, त्यो हेर्छौँ आज। र भोलि मेरो चाहिँ कार्यक्रम 3 दार्जिलिङ। र तपाईँ यस्तो हेर्नुहोस्।
दार्जिलिङका सांसद राजु विष्टलाई हिजो तकभर समष्टिमा भ्रमणको क्रममा कालो झण्डा देखाइएको विरोधमा आज भारतीय जनता पार्टी कालेबुङ युवा मोर्चाद्वारा कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ।
डम्बर चोक लगायत अन्य विभिन्न स्थानहरूमा बीजेपी युवा मोर्चाद्वारा पोस्टरिङ गरिएको छ। पोस्टरमा सांसदद्वारा आफ्नो क्षेत्रको भ्रमण गर्दा जीटीए 2 का कार्यकर्ताहरूद्वारा बाटो छेक्नु र कालो झण्डा देखाउने काम किन गरेको आदि आदि लेखिएको थियो। युवा मोर्चा जिल्ला सभापति सागर पोखरेल, IT प्रभारी सुरज अग्रवाल, टाउन सभापति क्रिस्टिना छेत्री, 34 नम्बर युवा सभापति आशिष अली आदि आदि उपस्थित रहेका थिए। पोस्टर टालिनुको औचित्यबारे जिल्ला युवा सभापति सागर पोखरेलले बताएका छन्।
आफ्नो लागि आफ्नो क्षेत्र भ्रमण गर्नु जाँदाखेरि यस्तो खालको कार्य हुँदैछ, जसमा कि बङ्गालको ममता ब्यानर्जीको भनाइमा लागेर आज हामीलाई हाम्रो आकाङ्क्षा पुरा गर्नुको लागि हामी हाम्रो क्षेत्र घुम्दैछौँ, बुझ्दैछौँ जनताको जनमानसको के छ, कस्तो दुःखहरू छ, कतिवटा समस्याहरू छ, यो सब कुराको लागि घुम्नु जाँदाखेरि जुन प्रकारले हामीलाई हाम्रो एमपीलाई डिटेक्ट गर्ने काम हुँदैछ, कालो झन्डा देखाउने काम हुँदैछ। आज गर्न के खोजेको हो? गोर्खा भएर गोर्खाको नाकमा गु लाउनु हुँदैन। किन भन्दाखेरि आज हेर्नुहोस्, टकभरमा 50 जना केटाहरूलाई रक्सी खुवाएर मताएर राउडिजम गर्नु चाहिँ राजनीति होइन, विचारधाराको लडाइँ लडौँ न हामी मिलेर।
कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको 12 नम्बर वार्डमा एउटा घर अनि 14 नम्बर वार्डमा 6वटा घरहरू आज लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ। केन्द्र सरकार, राज्य सरकार, नगरपालिका विभाग अनि लाभार्थीहरूको संयुक्त लगानीमा तयार पारिएको योजना हाउस फर अल अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा हालसम्म धेरै नगरवासीहरूलाई घर निर्माण गरी हस्तान्तरण गरिसकेको छ। यसै योजना अन्तर्गत पूर्ण निर्माण गरिसकेको 12 नम्बर वार्ड अनि 14 नम्बर वार्डमा कुल 7 परिवारलाई आज वार्ड पार्षद अनि नगर उपाध्यक्षको बाहुलीबाट घरको कागजपत्रसितै नयाँ घर हस्तान्तरण गरिएको छ। 12 नम्बर वार्ड पार्षद आसिफ अहमदको पहलमा लाभार्थी हेमन्त गजमेरलाई सर्वप्रथम घर हस्तान्तरण गरिएको छ।
र मेरो यो वार्डमा 5वटा घर छ।
र पाँचवटामा यो मेरो पहिलो, आजको पहिलो उद्घाटन हो घरको है। अझै चारवटा कम्प्लिट हुन गइरहेको छ, अलमोस्ट कम्प्लिट हुनु आँटेको छ। एचएफए अन्तर्गत 4,41,000को घर, जसमा लागत उहाँहरूको जो बेनिफिसियरीको लागत 25,000 रुपियाँ छ र अरू सबै जुन तपाईँको लागत छ, यो चाहिँ तपाईँको गभर्मेन्ट र म्युनिसिपालिटीको लागत पनि छ यसमा। स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र म्युनिसिपालिटीको लागत छ यसमा।
जस्तो हाम्रो रवि प्रधानज्यूलाई, जस्तो हाम्रो भीम सरज्यूलाई, आसिफ भाइलाई स्पेसली thanks, किनभने यत्रो नभएको काम पनि यसपालि भयो। यत्रो आयो गयो कतिजना, तर कसैले पनि गरेन। यसपालि चाहिँ स्पेसली म्युनिसिपालिटीमा राम्रो भएर होला, राम्रो भयो। त्यसको लागि म म्युनिसिपालिटीलाई धन्यवाद दिन चाहन्छु।
त्यसपछि 14 नम्बर वार्ड पार्षद एडवर्ड लेप्चाको पहलमा निर्माण गरिएको 6वटा घरहरू लाभार्थीहरू क्रमैले दिपेन सार्की, दधिराम शर्मा, युडेन लेप्चा, सरिता गुरुङ, ध्रुव कुमार वशिष्ठ अनि अजित राईलाई घरको कागजपत्रसहित घर हस्तान्तरण गरिएको छ।
राम्रो लागेको छ। केन्द्र सरकार र राज्य सरकारले गरेर अनि हाम्रो नगरपालिकाद्वारा यो जुन सुविधा मैले पाएँ, त्यसको लागि म आभार व्यक्त गर्दछु।
घर मालिकहरू अनि नगर उपाध्यक्ष भीम अग्रवालको बाहुलीबाट रिबन काटेर परिवारले नयाँ घरमा प्रवेश गरेका छन्। यसरी आफूहरूलाई नगरपालिकाद्वारा पक्का घर प्राप्त गर्न सक्षम बने बापत सम्पूर्ण विभाग अनि अधिकारीहरूप्रति लाभार्थीहरूले आभार प्रकट गरेका छन्।
चेयरम्यान अनि भाइस चेयरम्यान एडवर्ड दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसमा त मलाई त एकदमै खुसी लागेको छ, किनभनेदेखि अब पहिला कस्तो अवस्था थियो यो घरको अवस्था अब यहाँ सरहरूलाई थाहा छ। अब काठको थियो, माटोको भत्किसकेको थियो। अब त्यसलाई अहिले यतिको यो निर्माण गर्न सक्नु चाहिँ अब एउटा यहाँको नगरपालिकाको एउटा ठुलो, अब के भन्नु, अब ठुलो सहायता छ। अब यसमा नगरपालिका अध्यक्ष महोदयकोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिको घर एउटा बलियो बनाउन सक्नु चाहिँ मेरो लागि चाहिँ एउटा ठुलो सौभाग्य मान्छु।
एकदमै खुसी लागिरहेछ। हाम्रो चेयरम्यानज्यूलाई धन्यवाद दिन्छु अनि प्लस मेरो भाइ एडवर्ड हाम्रो कमिसनर भाइलाई पनि धन्यवाद दिन्छु है। उहाँकै सहायता र मद्दतले गर्दा यो अहिले यो घर बनिएको छ है। उहाँलाई बधाई छ, धन्यवाद दिन्छु अनि चेयरम्यानलाई पनि धन्यवाद दिन्छु।
पहिलाको घरको अवस्था कस्तो थियो र अहिलेको?
राम्रो थिएन, पुवर कन्डिसनको थियो हो, अलिक कच्चा घर थियो, छप्परको थियो, इग्राको थियो। अनि त्यसलाई डिसमेन्टल गरेर चाहिँ अब यो सरकारबाट पाएको चाहिँ सहुलियत मैले थाहा पाएँ।
तपाईँको
मलाई बहुत बहुत खुसी लागिरहेछ। यसमा खुसी छु म, होइन, धेरै धेरै खुसी नै छु नि। अब 30 वर्ष म भाडामा बस्यो, होइन, 30 वर्ष म भाडामा बसेर आफ्नो घर हुँदा झन् खुसी लाग्दैन मलाई लाग्छ नि।
यसै अवसरमा 14 नम्बर वार्डवासीको सुविधा हेतु पार्षद एडवर्ड लेप्चाको पहलमा गाउँमा पिउने पानी सङ्ग्रहको निम्ति ट्याङ्की पनि निर्माण गरिएको थियो, जसको उद्घाटन पनि नगर उपाध्यक्ष भीम अग्रवालकै बाहुलीबाट गरिएको छ।
धेरै सुविधा भएको छ नि, अब सोर्स छ है। सानो सानो यस्तो सिन्टेक्सहरू ल्याएर भर्नु पर्थ्यो, यो पनि 3-4 वर्षमा फुटिहाल्दो रहेछ। अब यस्तो ठुलो ट्याङ्कीहरू हामीले पायौँ गाउँमा। अब यहाँबाट रिजर्भ भएर धेरै जग्गा पनि लानु सकिन्छ है। हामीले अब धेरै पानीको लागि उयो कसरत गर्नु परेन, धारा जानु परेन, सिन्टेक्सहरू घरिघरि फेर्नु परेन।
कतिको वर्षदेखि तपाईँहरूले यसरी पानी बोक्नुहुन्थ्यो टाढोबाट?
अब म यहाँ बिहा भएर आएकै 33 वर्ष भइसक्यो, यत्तिकै थियो। धाराबाट पानी ल्याएर है बनाउनु जानुपर्छ। विशेष त यहाँनिर अब बर्खामा बाटो र घाटो राम्रो छैन धारामा जाने होइन। त्यसले गर्दाखेरि धेरै नै अब हामीले पानी बनाउनु पर्थ्यो। अब त अब यसरी जम्मा भएपछि हामीले अब पानी झरीमा बनाउनु जानु परेन।
यसरी नगरवासीको सुविधा हेतु कामहरू गरिरहेको बताउँदै पार्षद एडवर्ड लेप्चाले अझ अन्य योजनाहरू पनि तयार पारिरहेको जानकारी दिएका छन्।
यो चाहिँ तपाईँको म्युनिसिपालिटीको हाउस फर अल भन्छ यसलाई चाहिँ। अनि यसमा चाहिँ तपाईँको सेन्ट्रल, स्टेट, म्युनिसिपालिटी र जो बेनिफिसियरी छ उनीहरूकै पैसाले चाहिँ बनाएको हो। सेन्ट्रलको त बेसी छैन, तपाईँको 150 मात्रै छ। अनि स्टेटको 266 र तपाईँको आफ्नो चाहिँ 25,000 गरेर चाहिँ 4,41,000को यो जुन चाहिँ अहिलेको जुन चाहिँ हाउस फर अलको घरहरू बनिरहेको छ।
तपाईँको वार्डमा यस्तो कतिवटा घरहरू आएको थियो होला र अहिले कतिवटा बनिसक्यो, अझै कतिवटा हुन बाँकी छ?
जम्मा मेरो टोटल चाहिँ जम्मा 11वटा पास भएको। 11वटा पास भएकोमा आज 6वटा मैले कम्प्लिट ह्यान्डओभर गरिदिएको छु। आजको जुन चाहिँ आज एकदमै राम्रो दिन हो भन्छ र त्यही कारणले आज यो दिन हेरेर नै हामीले उहाँहरूलाई ह्यान्डओभर गरेको। अनि अब जम्मा रह्यो, अब पाँचवटाको रह्यो। पाँचवटामा दुईवटा चाहिँ अब बनिसकेको छ र तिनवटामा त अलिकति ढिलो भएको छ। यो पनि चाँडै भएर हामी जो घरको मालिक छ, जो घरको बेनिफिसियरी छ, उनीहरूलाई हामी ह्यान्डओभर गरिहाल्छौँ।
आफ्नो वार्डको विकासको लागि अन्य के के योजनाहरू सोच्नु भएको छ तपाईँले?
मैले सोचेकोहरू चाहिँ के थियो भनेदेखि तपाईँको यो ट्याङ्कीहरू थियो, ट्याङ्कीहरू त बनिँदैछ। अनि तपाईँको फुटपाथहरू पनि बनिँदैछ र फुटपाथहरू चाहिँ मैले चाहिँ खास गरी अहिले चाहिँ प्रिफर चाहिँ पुरानो फुटपाथलाई चाहिँ रिपेयरिङ गर्ने मैले लिएको छुइनँ। जति सक्दो अब हाम्रो गाउँ चाहिँ कस्तो पऱ्यो भनेदेखि तपाईँको एकदमै पञ्चायत एरिया जस्तो छ र जहाँ अब माटोमा हिँड्दैछ, गोरेटोमा हिँड्दैछ, त्योहरूलाई चाहिँ मैले प्रिफर गरिरहेको छु। र मान्छेहरूले भनिरहेको छ हाम्रो रिपेयरिङ गरिदिनुहोस् न भनेर। अब रिपेयरिङ भन्दाखेरि पनि पहिला त मैले चाहिँ जो चाहिँ अब एकदम माटोको गोरेटोमा हिँडिरहेको छ उनीहरूलाई मैले प्रिफर गरेर त्यही काम गरिरहेको छु अहिले चाहिँ।
तपाईँहरू सँगसँगै आज हामी पनि डुल्यौँ है। यसरी यो कतिवटा बाटोहरू नभएको गुनासोहरू पनि राख्दै थियो नगरवासीहरूले है।
हजुर।
त्यो माथि के पहलहरू छ?
मैले तपाईँहरूलाई भनिहालेँ नि, उहाँहरूले चाहिँ भन्नुहुन्छ रिपेयरिङ गरिदिनु भनेर। तपाईँहरूले देख्नै भएको छ त्यो बाटो हिँड्नु लायककै छ। त्यही माथि पैसा खर्च गरेर त त्यस्तो फाइदा छैन। तर हामीले मेरो भनाइ चाहिँ के हो भनेदेखि जुन चाहिँ गोरेटो छ, माटोको बाटो छ, त्यसलाई पहिला गरौँ न। बिचरा उनीहरू पनि त एउटा 14 नम्बरकै बासिन्दा हो, जो अहिले हिँडिरहेको छ, उनीहरूलाई रिपेयरिङ गरिदिनु भन्छ। उनीहरूलाई भन्दा पहिला त मैले त गोरेटोमा हिँड्ने मान्छेलाई मैले प्रिफर गर्नु पऱ्यो नि। र त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले चाहिँ रिपेयरिङ चाहिँ स्टप गरेर चाहिँ जति सक्दो चाहिँ मैले यो माटोको बाटोहरूलाई नै प्रिफर गरिरहेको छु।
होइन, मैले 14 वार्डमा जसरी हामीले छवटा घर ओपनिङ गऱ्यौँ, त्यो घरहरूको मालिकहरूसँग बात गर्दा यसो हेर्दा उहाँहरूको एकदमै निडी थियो र आज उहाँलाई हामीले म्युनिसिपालिटी तर्फबाट एउटा घर दिँदा मलाई आज एकदमै खुसी लागिरहेछ। जसको चाहिँ एकदम कच्चा घर थियो र आज उनीहरू पक्का हुँदा उहाँले पनि हर्ष छ र प्लस हामी म्युनिसिपालिटी पनि एकदमै हर्ष भइरहेछौँ। 14 नम्बरमा घुम्दाखेरि हाम्रो एडवर्ड सरले जुन भन्नुभयो कि जुन चाहिँ कच्चा बाटो छ, मान्छेलाई जुन चाहिँ माटोको बाटो छ त्यसलाई फर्स्ट प्रिफरेन्स दिने, जुन चाहिँ अलरेडी बाटो बनिरहेछ त्यसमा मान्छेले त्यति प्रब्लम छैन, जुन पब्लिकलाई हिँड्नुमा एकदमै प्रब्लम भइरहेछ, रेनी सिजनमा पुरा लेदोमा हिँड्नुपर्छ, त्यसलाई चाहिँ फर्स्ट प्रिफरेन्स दिने भन्ने हामीले पनि सोचिरहेछौँ।
कालेबुङ मङ्गलधाममा रजत जयन्तीको अवसरमा सप्ताहव्यापी कार्यक्रम सम्पन्न भइरहेको छ। यसै समारोहमा आज सिक्किमका राज्यपाल गङ्गा प्रसाद मुख्य अतिथिका रूपमा उपस्थित रहेका छन्।
कालेबुङको मङ्गलधाम प्रणामी मन्दिरको रजत जयन्ती समारोह गत 8 सेप्टेम्बरबाट सप्ताहव्यापी रूपमा सम्पन्न भइरहेको छ। यसै समारोहमा आज सिक्किमका राज्यपाल गङ्गा प्रसाद मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। उनलाई गुरुजी मिसन ट्रस्ट तथा प्रणामी मन्दिर सञ्चालन समितिका पदाधिकारीहरूले भव्य स्वागत जनाएका थिए। राज्यपालद्वारा मुख्य मन्दिरमा मन्त्रोच्चारण साथै आरती सम्पन्न गरिएको थियो। यसैबीच मङ्गलधाममा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण कथा प्रवचन लगायत भजन कीर्तन सत्सङ्ग आदि अनुष्ठान सम्पन्न गरिँदै आइरहेको छ। उक्त अवसरमा मङ्गलधामका 108 गुरुजी मोहन प्रियाचार्य, उदय कुमाई, सीके श्रेष्ठ लगायत हिमालयन योग संस्थानका प्रतिनिधिहरू अनि नेपाल, सिक्किम लगायत विभिन्न क्षेत्रबाट आएका प्रतिनिधिहरूले राज्यपाललाई स्वागत जनाएका थिए।
और मैं मंच में आने वाले सभी से करबद्ध प्रार्थना करूंगा, महोदय का सम्मान करें। इसी तरह से श्री कृष्ण प्रणामी धर्म सभा सिक्किम के विश्व परिषद से तैयार रहें श्री कैलाश अग्रवाल, उपाध्यक्ष महाराज श्री मोहन प्रियाचार्य जी, उपाध्यक्ष स्वामी श्री श्यामानंद जी, माननीय राकेश के लाहौजा जी, उनको मैं मंच पर आह्वान करना।
उक्त अवसरमा राज्यपालले सम्बोधन गर्दै मङ्गलदास गुरुजीद्वारा कालेबुङमा बालिकाहरूको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको बताएका छन्। यसरी नै योग र स्वच्छता अभियानले सबैमा सकारात्मक ऊर्जा प्राप्त हुने बताएका छन्।
विद्या मंदिर की बालिकाएं।
प्रसार होना चाहिए था, लेकिन वो आज पाश्चात्य सभ्यता जो मनुष्य को मानवता से अलग करता है, आज उस ओर जा रहे हैं। इसलिए आज इसकी आवश्यकता है इस प्रकार की संस्था जो आध्यात्मिक प्रचार प्रसार और आध्यात्मिक विचार बच्चों के अंदर भरे, आज उसकी आवश्यकता है। और आप सभी लोगों से आग्रह करते हैं कि आज अपने बच्चे के अंदर, बच्चों के अंदर संस्कार देने का प्रयास करें, ताकि वो अनुशासन में रहते हुए और अच्छे संस्कार को प्राप्त करके पहले तो अपने जीवन को सफल बनाए, साथ ही साथ अपने
कालेबुङ सहरमा आज हनुमान रथ यात्रासितै नगरपालिकाद्वारा निर्माण गरिएको हनुमानको मूर्ति अनावरण गरिएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि नगरका हनुमान भक्तजनद्वारा सहरमा हनुमान रथ यात्रा निकालिएको छ। मेन रोडदेखि सुरु गरिएको यात्रा भजन साथै नृत्यको साथ सम्पन्न गरियो। भक्तजनहरूले अबिर छर्केर नाचगानसितै सहर परिक्रमा गरेका छन्। यसै अवसरमा कालेबुङ नगरपालिकाद्वारा मेला ग्राउन्डको ठिक माथिको चोकमा निर्माण गरिएको हनुमानको मूर्तिको पनि अनावरण गरियो। नवनिर्मित हनुमानको मूर्तिको अनावरणसितै नगरपालिकाद्वारा निर्माण गरिएको हनुमान पार्कको पनि नगर उपाध्यक्ष भीम अग्रवालको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको हो। रथयात्रामा सामेल भक्तजनहरूद्वारा नवनिर्मित हनुमान मूर्तिको पूजा गरिएको छ। उक्त हनुमान पार्क नगरपालिकाको ग्रिन सिटी मिसन अन्तर्गत निर्माण गरिएको नगर उपाध्यक्ष भीम अग्रवालले बताएका छन्। एनआरसी लागू हुन अघि भारतीय गोर्खाहरूलाई स्थायी रैथानेको परिधिमा हाल्नुपर्ने माग गर्दै नारी मोर्चा खरसाङ शाखाद्वारा आज खरसाङ महकुमा अधिकारी अनि खण्ड विकास अधिकारीलाई ज्ञापन बुझाइएको छ। यस अवसरमा नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहाल, बिओए सदस्य एवं नारी मोर्चा खरसाङ महकुमा समितिको सभापति अनु प्रधान र उपसभापति जैतुन निसा, सहसचिव सुषमा सिंह लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। खरसाङको महकुमा शासक देवाशीष चट्टोपाध्यायलाई ज्ञापन दिनु अघि नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहालले नारी मोर्चाको प्रतिनिधिवर्गलाई सम्बोधन गर्दै एनआरसीको कारण गोर्खाहरूमाथि कालो बादल मडारिरहेको र आसाममा धेरै गोर्खाहरू एनआरसीबाट छुटेको बताउँदै हामीले एनआरसीको विरोध गरेको होइन, तर एनआरसीमा गोर्खाहरूको नाम हाल्न बेग्लै प्रावधान गरिनुपर्ने माग गरिएको बताएकी छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिनको अवसर पारेर देशव्यापी रूपमा भाजपाद्वारा केन्द्रीय योजनाहरूको फारम वितरण गर्ने क्रममा यता कालेबुङको सुदूरवर्ती क्षेत्र गिरडाब्लिङमा पनि जिल्ला भाजपाद्वारा आज योजनाको फारमहरू वितरण गरिएको छ।
आगामी 17 सितम्बरको दिन प्रधानमन्त्री नरेन्द्र मोदीको जन्मदिन भएकाले यसैलाई केन्द्र गरेर भाजपाद्वारा 10 सेप्टेम्बरबाट नै विभिन्न स्थानहरूको भ्रमण गरी योजनाहरूबारे अवगत गराउँदै आइरहेको छ।
यसै क्रममा आज भाजपा युवा मोर्चा सभापति सागर पोखरेल, मिडिया प्रभारी सुरज अग्रवाल, 34 नम्बर समष्टि प्रमुख अनिस अली, 37 नम्बर समष्टि प्रमुख राजेश राई लगायत अन्य अन्यको टोलीले त्यहाँ पुगी केन्द्र सरकारको विभिन्न योजनाबारे जनसाधारणलाई अवगत गराएका थिए। योजनाहरूबारे जानकारी गराएपछि ती योजनाहरूको फारम पनि जनसाधारणलाई वितरण गरिएको थियो। उक्त स्थानमा कतिपय योजना सञ्चालन नभएको अनि त्यस विषय जनसाधारणलाई जानकारी समेत नभएकाले योजना सही ढङ्गमा लागू नभइरहेको सभापति सागर पोखरेलले बताएका छन्।
त्यस कार्य सुरु गरेका छौँ। यो हाम्रो 10 दिनसम्म यो कार्य चल्नेछ र हामी निरन्तर विभिन्न गाउँहरूमा बस्ती बस्तीमा गएर हामी हेर्नेछौँ, बुझ्नेछौँ त्यो गाउँ बस्तीको स्थिति। आज यो अप्पर पाबङ गाउँमा आउँदाखेरि हामीलाई धेरै दुःख लाग्यो। यहाँनिर हाम्रो आमा बाबा दाजुभाइ दिदीबहिनीहरूको गुनासो सुन्दाखेरि यहाँनिर स्वच्छ भारतको टोयलेट आइपुगेको छैन, यहाँनिर आवास योजनाको घर आइपुगेको छैन, यहाँनिर तपाईँको किसानको लागि जुन चाहिँ मोदी सरकारले पठाएको 5000 6000 रुपियाँमा बङ्गाल कटमनी चलेर पनि 5000 रुपियाँमा पनि यहाँ धेरैजना यस्तो व्यक्तिहरू हुनुभयो जसको ब्याङ्कमा 2500को चेक लगेर डिपोजिट गरेको, तर ब्याङ्कको व्यक्तिले भन्दैछ मात्र तपाईँको 1500 रुपियाँ पस्यो। यसमा हामी ग्रामीण ब्याङ्कका यस क्षेत्रका जो पनि प्रमुख हुनुहुन्छ उहाँलाई यो प्रश्न गर्छौँ कि किन उहाँले 2500 रुपियाँको चेक डिपोजिट गर्दाखेरि 1500 रुपियाँ पस्यो भनेर तपाईँहरूले भन्नुहुँदैछ, 1000 रुपियाँ कहाँ जाँदैछ?
65औं राज्य खेलकुद प्रतियोगिता अन्तर्गत ताइक्वान्डो खेल यस वर्ष कालेबुङ एसयुएमआई जिम हलमा आगामी 13 देखि 15 सितम्बरमा आयोजना गरिने भएको छ।
राज्यको विभिन्न जिल्लाहरूको स्कुलहरूमा खेलकुदलाई प्रोत्साहन गराउन विभिन्न विधामा राज्य स्तरीय खेलकुद गरिने गरिन्छ। यसैले विभिन्न विधालाई विभिन्न जिल्ला स्कुल खेलकुद परिषदको देखरेखमा सम्पन्न गर्ने गरिन्छ भने यस वर्ष 65औं स्कुल ताइक्वान्डो खेल प्रतियोगिता यता कालेबुङमा सम्पन्न गरिने भएको छ, जसको लागि तयारी धमाधम भइरहेको छ। यसै विषय लिएर आज एसयुएमआईमा सभा सम्पन्न गरिएको छ। सभामा जिल्ला फिजिकल एन्ड युथ एफेयर्स अधिकारी नोएल लेप्चा, खेलकुद परिषदका सचिव सेन्ड्रुप लामा, वार्ड नम्बर 1 का वार्ड पार्षद कुणाल प्रधान, संयुक्त माध्यमिक सङ्गठनका मनोज प्रधान, धीराज सुन्दास, पार्षद पासाङ भुटिया लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। यसैबीच सभामा जिल्ला स्कुल खेलकुद परिषदको आधिकारिक टी-सर्ट सार्वजनिक गरिएको छ। यसरी नै खेलकुदको निम्ति चाहिने ट्र्याकसुट वार्ड पार्षद कुणाल प्रधानद्वारा प्रदान गरिएको छ। मुर्शिदाबाद जिल्लामा सम्पन्न हुन गइरहेको राज्य स्तरीय टिटी प्रतियोगितामा कालेबुङलाई प्रतिनिधित्व गर्दै 12 जना खेलाडीहरू आज प्रस्थान भएका छन्। ती खेलाडीहरूलाई प्रोत्साहन गराउन साथै यात्राको निम्ति चाहिने खर्च परिषदद्वारा प्रदान गरिएको छ। जिल्ला खेलकुद परिषद गठन भए यता कालेबुङको खेलकुदमा बढोत्तरी भएको देखिएको छ। विशेष गरेर आगामी 13 सितम्बरदेखि 3 दिवसीय रूपमा सम्पन्न हुन गइरहेको 65औं राज्य ताइक्वान्डो प्रतियोगितामा विभिन्न जिल्लाबाट खेलाडीहरू कालेबुङ आउने भएका छन्। यसरी कालेबुङको तत्वावधानमा सम्पन्न हुने ताइक्वान्डो खेलमा सबै खेलप्रेमीहरूलाई उक्त दिनमा उपस्थित भएर प्रतियोगिताको आनन्द लिइदिने जिल्ला स्कुल खेलकुद परिषदका सचिव सेन्ड्रुप लामाले आग्रह गरेका छन्।
यसपालिको जुन चाहिँ स्टेट स्कुल ताइक्वान्डो च्याम्पियनसिप हामीलाई दिएको छ कालेबुङवासीलाई है, हाम्रो काउन्सिललाई, र कालेबुङको एसयुएमआई जिम हल परिसरमा 3टा एरेना बनिनेछ, जहाँ चाहिँ 13, 14, 15, 13 तारिक उहाँहरू आइपुग्नेछ, बिहान 10 बजी रिपोर्टिङ गर्नेछ। त्यसपछि उहाँको डकुमेन्टेसन, उहाँहरूको वेइङ सबै भइसकेपछि, म्यानेजर्स मिट भइसकेपछि 3 बजी चाहिँ ओपनिङ सेरेमनी हुनेछ है। ओपनिङ सेरेमनी भएपछि नेक्स्ट डे लगत्तै नेक्स्ट डे 14 तारिक 8 बजीदेखि नै तपाईँको बाउट सुरु हुनेछ। त्यसै गरेर फाइनल गेम 15 तारिक सम्पन्न हुनेछ है, 13, 14, 15। र हामी विशेष गरेर के भन्न चाहन्छौँ भने डल्लै कालेबुङवासीलाई एउटा हामीलाई खुसीको कुरा। अनि यो जतिजना गेम्सहरू छ, बाहिरबाट त उहाँहरू आउनुहुन्छ हेर्नु लागि नै, र सँगसँगै कालिम्पोङको जतिजना जनता हुनुहुन्छ, जो चाहिँ खेलप्रेमी हुनुहुन्छ, जसले ताइक्वान्डोलाई माया गर्नुहुन्छ, उहाँहरू पनि त्यही दिन 13, 14, 15मा कालिम्पोङको यो एसयुएमआई जिम हल परिसरमा आइदिनुहोस् भन्ने म एउटा अपिल गर्न चाहन्छु। जुन चाहिँ ताइक्वान्डो छ, यो चाहिँ कालिम्पोङबाट सुरु भएर इन्डियामा, होल कालिम्पोङ इन्डियामा चाहिँ स्प्रेड भएको रहेछ। यो कालिम्पोङबाट नै चाहिँ ताइक्वान्डो सुरु भएको कारणले गर्दाखेरि चाहिँ साउथ एसियन कन्ट्रिजमा चाहिँ कालिम्पोङबाट नै चाहिँ यहाँ स्प्रेड भएको गएको कारणले गर्दाखेरि हामीलाई चाहिँ कस्तो फिल भयो भने स्टेट स्कुल गेम्स हामीले यहाँ लिएर आउँदाखेरि चाहिँ एउटा घर वापसी ताइक्वान्डो पनि, र जतिजना पनि ताइक्वान्डो प्रेमीहरू हुनुहुन्छ, जतिजना पुरानो प्लेयर्सहरू हुनुहुन्छ, सायद हामीले एकदमै छोटो समय पायौँ, एकदमै छोटो समय। हामीले उहाँहरूलाई निकै अगाडि दिने आवेदन गरेको थियौँ, तर कतिपय कारण गर्दाखेरि उहाँहरूले स्टिल हामीलाई सब डिभिजन, कालिम्पोङ सब डिभिजन सम्झेको कारण गर्दाखेरि क्यालेन्डरमा दार्जिलिङ डिस्ट्रिक्ट भएर आएको थियो र यसलाई संशोधन गर्दाखेरि हामीलाई टाइम लाग्यो र खालि यो 15 दिन अगाडि मात्रै उनीहरूको अफिसियल वेबसाइट जुन चाहिँ छ, त्यसमा पोर्टलमा चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट भएर आएको कारणले गर्दाखेरि एकदमै यो तयारी गर्ने हामीलाई एकदम सम्पूर्ण रूपले एकदमै छोटो समय भएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले इन्डिभिजुअल सायद कार्ड इन्भिटेसन दिन सक्दैनौँ होला। किनभने जुन चाहिँ यो गेम हामी तपाईँले देख्दैछौँ, यो प्रायः प्रायः यसमा इन्भल्भ हुन्छ फिजिकल एजुकेसन टिचर र शिक्षकहरू, अनि शिक्षकहरूले डल्लै स्कुल छोडेर गएर सब काम गर्नु पनि भ्याउँदैन। आज जतिजना तपाईँले देख्नुभयो, सबैजना हाफ छुट्टी लिएर नै यहाँनिर आएको छ। सरहरू हुनुहुन्छ, हेडमास्टरले हाफ छुट्टी दिएर नै हामीले यहाँ काम सघाउ हुँदैछ। त्यस कारणले गर्दाखेरि इन्भिटेसन नपाए पनि नि तपाईँले यो जुन चाहिँ न्युज मार्फत जुन चाहिँ हामीले तपाईँलाई भन्दैछौँ, त्यो अनुसार तपाईँहरू 13, 14, 15मा कालिम्पोङको जिम हल परिसरमा आइदिनुहोस् भन्ने म एउटा तपाईँलाई इन्भाइट गर्न चाहन्छु।
पोखरेबुङ क्षेत्रका सम्पूर्ण गण्यमान्य व्यक्तित्व, व्यवसायी, राजनैतिक नेतृत्व, सङ्घ संस्था सङ्गठनका पदाधिकारी तथा सामाजिक कार्यकर्ताहरूलाई लिएर एउटा सभा आज सम्पन्न गरिएको छ। हाटबजार सार्वजनिक भवनमा सम्पन्न सभाको अध्यक्षता सेक्रेड हार्ट इङ्ग्लिस स्कुलका प्रोपराइटर विनोद राईले गरेका थिए। अमित राईले सञ्चालन गरेको सभालाई सम्बोधन गर्दै संयुक्त सङ्घ अध्यक्ष विनोबा ओझाले खेलकुदमा पोखरेबुङ क्षेत्रको पुरानो गरिमा फर्काइ ल्याउन आगामी दिनमा गोल्ड कप आयोजना गर्ने विचार व्यक्त गरेका छन्। ओझाको उक्त प्रस्तावमा सबैले सहमति जनाएका छन्। आगामी दिनमा अघिल्लो सभा बसेर मिनी गोल्ड कप आयोजनाबारे चूडान्त निर्णय लिने योजना बनाएको पनि जानकारी दिएका छन्।
राजनीतिक दल, सामाजिक क्षेत्र अनि एक्स आर्मी भनौँ, एक्स आर्मी सङ्गठन, एनजिओ सबैबाट हामीलाई पूर्ण रूपले सहयोगको उहाँहरूको तर्फबाट सहयोग दिन्छु भन्ने वचन दिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि
लेप्चा विकास बोर्ड अनि इल्टाद्वारा संयुक्त रूपमा लेप्चा वनौषधिको संरक्षण र सम्वर्धनको निम्ति बोङबस्तीको लेप्चा होस्टेलमा 3 दिवसीय रूपमा चलिरहेको प्रशिक्षणको आज समापन गरिएको छ।
कार्यक्रममा लेप्चा जडीबुटीलाई लिएर कार्यरत 15 सदस्यलाई ज्वरो नाप्ने यन्त्र, प्रेसर नाप्ने यन्त्र र अन्य आवश्यक सामग्रीहरू प्रदान गरिएको छ। कार्यक्रममा इल्टा अध्यक्ष दोर्जी लेप्चा, महासचिव रूपदेन लेप्चा, अवकाशप्राप्त कर्नल पासाङकित लेप्चा, दावा लेप्चा, डोमा लेप्चा, निशा लेप्चा आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रमबारे इल्टा अध्यक्ष दोर्जी टी लेप्चाले जडीबुटीबारे अहिलेको पिँढीलाई प्रोत्साहन गराउँदै आधुनिक उपकरणको सहयोगमा राम्रो उपचार गर्न बल पुग्ने बताएका छन्।
हामी लेप्चा बिचमा धेरैजना जङ्गली दबाई पानी गर्नेहरू छन् र त्यसलाई अलिकति हामीले आज इल्टा र एमएलडिबी मिलेर अलिकति त्यसलाई कस्तो पाराले चाहिँ अगाडि बढाउनुको लागि हामीले अलिकति यो कार्यक्रम गरेको।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Sevoke थाना अन्तर्गत राजमार्ग 31A मा ट्रक अनि कार ठोकिँदा भयानक दुर्घटना।
दुर्घटनामा परेर प्रधाननगर निवासी प्रतीक कुमार पालको घटनास्थलमै मृत्यु। ट्रक चालक विरुद्ध गरियो मुद्दा दर्ता, चालक फरार। मङ्पुको अभिनन्दन कार्यक्रमबाट विपक्ष विरुद्ध वर्षीय सांसद राजु बिष्ट भने, आसामको एनआरसीबाट एउटै पनि गोर्खा छुटिए आफ्नो पद त्याग्नेछु। गोजामुमो अध्यक्ष विनय तामाङद्वारा रङबुल सोनादा क्षेत्रको भ्रमण। पार्टी अब जोनल र शाखा कमिटी छोडेर बुथ स्तरीय कमिटी गठन गर्नेतर्फ लागेको तामाङको भनाइ। सांसद राजु बिष्टलाई देखाएको कालो झण्डाको विरोधमा भाजपा कालेबुङ युवा मोर्चाद्वारा सहरमा पोस्टरिङ। कालेबुङ नगरपालिकाद्वारा हाउस फर अल योजना अन्तर्गत निर्माण गरिएको घरहरू लाभार्थीहरूलाई गरियो हस्तान्तरण। मङ्गलधाम कालेबुङको रजत जयन्तीमा सिक्किमका राज्यपाल गङ्गा प्रसादको उपस्थिति। आयोजक पक्षबाट राज्यपाललाई जनाइयो भव्य स्वागत। खरसाङ नारी मोर्चाद्वारा महकुमा अधिकारी अनि खण्ड अधिकारीलाई एनआरसी विषय ज्ञापन। अनि 65औं राज्य खेलकुद प्रतियोगिता अन्तर्गत ताइक्वान्डो खेल कालेबुङमा हुने सेन्डुप लामाको भनाइ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ। त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस्। Shivsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571.
हामी मङ्गलधामको रजत जयन्ती महोत्सव यही आउँदो 8 देखि 14 सितम्बरसम्म धुमधामले मनाउन गइरहेका छौँ। हाम्रा विशिष्ट गुरुजन आचार्यजनहरू यस उपलक्ष्यमा आउँदै हुनुहुन्छ। गुजरातबाट आचार्य कृष्णमणि महाराज, आचार्य सूर्यनारायण दासजी महाराज, वृन्दावनबाट स्वामी सदानन्दजी महाराज, कोल्हापुर महाराष्ट्रबाट स्वामी काड सिद्धेश्वरानन्दजी महाराज र 10 तारिकको दिन सिक्किमका गभर्नर माननीय गङ्गा प्रसादजीले पनि आउने वचन दिनुभएको छ। अरू धेरै नेतागणहरू, साहित्यकारहरू, भजन गायकहरू, विशिष्ट महानुभावहरू यसमा उपस्थित हुनुहुँदैछ र विशेष गरेर भारतका धेरैवटा प्रान्त, नेपाल, भुटानका भक्तजन सुन्दर साथ कालिम्पोङ आउनुहुनेछ। कालिम्पोङलाई एउटा तीर्थ क्षेत्र, मङ्गलधामलाई श्रद्धाको केन्द्र मानेर, आस्थाको केन्द्र मानेर चारैतिरबाट भक्तजनहरू यो 8 देखि 14 सितम्बरसम्म भेला हुनुहुँदैछ। यस सिल्भर जुब्लीमा म कालिम्पोङका र अन्य अन्य क्षेत्रका समस्त भक्तजनलाई पनि यहाँ आएर सहभागी हुने र कार्यक्रममा बसेर ज्ञान भक्ति सेवाको सन्देश लिएर जाने सादर आमन्त्रण गर्दछु। सबैलाई स्वागत पनि जनाउँदछु। यस उपलक्ष्यमा तपाईँहरू सबै सहभागी बन्नुहुनेछ भन्ने म आशा पनि राख्दछु।
Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor Finox, switch, Golden Medal, Philips, fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् Dream Sets, near Haat Bazaar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला 1st अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
Apnic School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. Apnic School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सिन्डिकेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697.
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।